भक्तपुरमा डेरा गरी बस्दै आएका लमजुङ घर भएका एक दम्पती आर्थिक अभावका कारण क्यान्सर उपचारबाट वञ्चित भएका छन्। दुवै जनामा क्यान्सर पुष्टि भए पनि उपचार खर्च जुटाउन नसक्दा हाल उनीहरू घरमै बस्न बाध्य भएका हुन्। 50 वर्षीय कसी बहादुर गुरुङलाई एक वर्ष अघि फोक्सोको क्यान्सर पुष्टि भएको थियो। आफन्त र चिनेजानेकाको सहयोगमा केही समय उपचार अघि बढे पनि आर्थिक स्रोत सकिएपछि उपचार रोकिन पुगेको छ। त्यसैबीच 4 महिना अघि उनकी श्रीमती 42 वर्षीय निरूपा गुरुङलाई मलद्वारको क्यान्सर भएको पुष्टि भयो। दुवैजना एकैसाथ क्यान्सरबाट पीडित भएपछि परिवारको अवस्था झनै नाजुक बनेको छ। घर परिवारमा कमाउने सदस्य कसी बहादुर मात्रै थिए, तर उनी स्वयं गम्भीर बिरामी भएपछि आयस्रोत पूर्ण रूपमा बन्द भएको छ। पीडित स्वयं कसी बहादुरका अनुसार फोक्सोको क्यान्सर उपचारका क्रममा ठूलो रकम खर्च भइसकेको छ। चिकित्सकले थप उपचारका लागि करिब 30 लाख रुपियाँभन्दा बढी खर्च लाग्ने अनुमान गरेका छन्।
मलाई फोक्सो क्यान्सर भएको अस्ति जेठमा, पोहोर जेठमा पत्ता भएको हो। त्यहाँदेखि काठमाडौँमा उपचारको लागि आएको। त्यो चाहिँ अलिअलि भइरहेको थियो, आफूसँग अलिअलि भएको, अनि त्यो सरसहयोग आफन्तबाट अलिअलि भइरहेकोले चलिरहेको थियो। अहिले त दुईजना झन् बुढाबुढी क्यान्सर भयो, बुढीलाई पनि क्यान्सर भयो, मलाई पनि, त्यसै पनि भयो। लगभग लाग्ला 20-30 लाख। केही छैन, कमाउने मान्छे मै हो,
परिवारको आयुष्मान केही पनि छैन।
कमाउने मै हो। अब कमाउने मान्छे यस्तो भएपछि त अब कसले कमाइदिने?
निरूपा गुरुङको अवस्था झनै गम्भीर बन्दै गएको छ। सुरुमा पाइल्सको समस्या भन्दै सामान्य उपचार भइरहे पनि पछि मलद्वारमा घाउ पलाएर क्यान्सर भएको पुष्टि भएको उनीहरूको भनाइ छ। अहिले उनी ओछ्यानबाट उठ्न समेत अरूको सहारा चाहिने अवस्थामा छन्। बोल्न समेत गाह्रो हुने अवस्था पुगेको परिवारले जनाएको छ। उपचार निरन्तर गर्न नसक्दा दुवैजनाको स्वास्थ्य दिनानुदिन कमजोर बन्दै गएको छ।
क्यान्सर भएको कारण चाहिँ मेरो चाहिँ पहिला सुरुमा चाहिँ पाइल्स भन्यो है, पाइल्स भन्यो। अनि पाइल्स भएर उपचार गर्दा गर्दा अनि त्यो बायोप्सी गर्ने भनेर यहीँ हस्पिटलमा देखाउँदाखेरि क्यान्सरको पत्ता चल्यो कि।
हजुरलाई कुन प्रकारको क्यान्सर भयो?
मलद्वारमा घाउ। अब हामीलाई आर्थिक सहयोग अब कमजोर छ भनौँ न। अब जति अब
कमाउने मान्छे बिमार भयो भनौँ।
बुढाले अब जति कमाउनु थियो कमाइहाले, कमाइहालेर अब त्यो पैसा सिद्धिहाल्यो। अरूले सरसपोर्ट दिएको थियो है, गाउँपालिकाबाट पनि अलिअलि आएको थियो। अब मेरो घरपट्टिबाट पनि अलिअलि माइतबाट पनि अलिक सहयोग पनि गर्नुभएको थियो बुढाको लागि। अब पैसा जुटाउने भनेर गर्नुभएको थियो, त्यो पनि पैसा सिद्धिहाल्यो। अब उसको उपचार गर्दा चाहिँ पुरै नै अब अलिअलि नै भएको थियो है। अब उसलाई उपचार गर्दा गर्दा मेरो पनि अब लास्टमा बिचमा यस्तो भइगयो, भइगएर मैले चाहिँ अब सपोर्ट नपाएको भनौँ न।
परिवारका अनुसार स्थानीय तहबाट केही सहयोग प्राप्त भए पनि त्यो रकम कसी बहादुरको प्रारम्भिक उपचारमै सकिएको छ। आफन्त र छरछिमेकबाट प्राप्त सहयोगले दुवैजनाको उपचार सम्भव नभएको उनीहरूको गुनासो छ। आर्थिक अवस्था अत्यन्त कमजोर भएकाले हाल दुवैजना घरमै बस्न बाध्य छन्। औषधि, नियमित जाँच र अस्पताल भर्ना जस्ता खर्च धान्न नसक्दा उपचार प्रक्रिया रोकिएको छ। पीडित निरूपा गुरुङका अनुसार उपचार खर्च कसरी जुटाउने भन्ने चिन्ताले न दिनको भोग छ न रातको निन्द्रा। आशा भरोसा र प्रार्थनामा मात्रै जीवन अडिएको उनी बताउँछिन्। परिवारसँग सहयोगको याचना गर्नुबाहेक अन्य कुनै विकल्प नरहेको उनको भनाइ छ। कसी बहादुर गुरुङले पनि उपचार जारी राख्न सके जीवन जोखिन सक्ने आशा व्यक्त गर्दै सहयोगका लागि अपिल गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।